नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रको शक्ति सङ्घर्षलाई साम्य पार्न विशेष महाधिवेशनको प्रस्ताव अघि सारेका छन्। जेनजी आन्दोलनपछि अध्यक्ष दाहाल आफैले केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनको प्रस्ताव गरेका हुन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालको राजीनामा माग्दै आइरहेको बेलामा दाहाल आफै विशेष महाधिवेशनमा जान तयार भएको प्रति केही नेताहरू भने अचम्मित परेका छन्। पार्टीभित्र लामो समयदेखि जनार्दन शर्मा विशेष महाधिवेशनको माग राख्दै नेतृत्व परिवर्तन र पार्टी सुदृढीकरणको प्रस्ताव अघि सारिरहेका छन्। शर्माको प्रस्ताव जेनजी आन्दोलनपछि थप टटकारो बनेको छ। आइतबार बसेको पदाधिकारी बैठकमा पनि शर्माले दाहालको राजीनामा माग्दै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संयोजक तोकेर जानुपर्ने प्रस्ताव अघि सारेका थिए। अध्यक्ष दाहाल निकट नेताहरू भने उपमहासचिव शर्माको कदमप्रति सन्तुष्ट छैनन्। शर्माको बहसले पार्टीभित्र विद्रोह छेडिरहेको बेला अध्यक्ष दाहालले आन्तरिक कलहलाई कमजोर पार्ने रणनीति अख्तियार गर्दै केन्द्रीय समिति, पदाधिकारी र तल्लो तहका सबै संरचना विघटन गरी आयोजक समिति गठनको नयाँ कार्ड फ्याँकेका छन्। बिहिबारको केन्द्रीय कमिटिमा प्रस्ताव लैजाने र मङ्सिरभित्र विशेष महाधिवेशन गर्ने प्रस्ताव राख्ने तयारी छ। विशेष महाधिवेशनबाट नयाँ संरचना बनाउने, युवाको बहुमतसहित महिला, दलित आदिलाई सुनिश्चित गर्ने, महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचन गरेर अध्यक्ष र पदाधिकारी छान्ने दाहालको प्रस्ताव छ। यद्यपि शर्मा निकट नेताहरू भने पार्टीभित्र नेतृत्व छाड्न दबाव बढिरहेको बेलामा विशेष महाधिवेशनबाट नेतृत्व छाड्न नभई आफू अनुकूल टिम ल्याउनका लागि तयार भएको बताउँछन्। उपमहासचिव शर्माले विशेष महाधिवेशनको माग राखेको भए पनि सोचे जस्तो ठोस उपलब्धि नहुने कतिपय नेताहरूको भनाइ छ। केही नेताहरूका अनुसार अध्यक्ष दाहालका पछिल्ला अभिव्यक्ति र गतिविधिले उनी अझै पनि अध्यक्ष पद छाड्ने मनस्थितिमा नरहेको बताउँछन्। भग्नावशेष पार्टी कार्यालयमा उभिएर पार्टी भव्य बनाउँछौँ भनेका दाहालले अबको चुनावमा उठ्ने सम्मको सङ्केत देखाएको नेताहरूको भनाइ छ।
विशेष महाधिवेशनको मिति निश्चित गर्ने प्रस्ताव राख्ने, घोषित मितिमा नै निर्वाचन गराउन सरकारको पूर्ण ध्यान आकर्षण गर्ने र पार्टीको तर्फबाट यथासम्भव भूमिका खेल्ने। यो केन्द्रीय समिति विघटन गरेर अब संयोजक, अध्यक्षलाई संयोजक बनाउने भन्ने कुरा अध्यक्षले कार्यालयको बैठकमा पनि अब त्यही संश्लेषण गर्नुभएको छ, होइन। यी प्रस्तावहरूमा कसैको त्यस्तो आफ्नो भन्नु छ भने अध्यक्षले केन्द्रीय समितिमा यो कुरा प्रस्तुत गरिसकेपछि उहाँहरूले आफ्नो कुरा त्यहाँ राख्न पाउनुहुन्छ, त्यति मात्रै कुरा छ।
विशेष महाधिवेशनमा दस्तावेजको कुनै बहस नहुने भएकाले आफू अनुकूलको नेतृत्व ल्याउनु बाहेकको अध्यक्ष दाहालको अर्को उद्देश्य नरहेको कतिपय नेताहरूको भनाइ छ। पार्टीका रञ्जित तामाङ लगायतका अधिकांश नेताहरू भने पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहस चलेको भए पनि अहिले तत्कालै दाहालको विकल्प नभएको बताइरहेका छन्। सँगै पार्टीका राजन दाहाल लगायतका कतिपय युवा नेताहरू भने अब पार्टीको नेतृत्वमा आउन अध्यक्ष दाहालसहित सबैले चुनाव जित्नुपर्ने बताइरहेका छन्। उपमहासचिव शर्मा पनि नेतृत्वमा प्रतिस्पर्धा गरेर चुनाव जितेर आए अध्यक्ष स्वीकार्न तयार रहेको नेताहरू बताउँछन्। माओवादी पार्टीभित्र चलिरहेको यो अन्तर्द्वन्द्वले आउँदो दिनमा पार्टी झन खस्किन्छ वा सुदृढ हुन्छ त्यो भने हेर्न बाँकी नै छ।